सातौं राष्ट्रिय खेलकुद अन्तर्गत आज भएको पुरुष फुटबलमा पश्चिमाञ्चल क्षेत्र विजयी भएको छ। पश्चिमाञ्चलको विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-0ले पराजित गरेको हो। खेल सुरु भएको 23औं मिनटमा विमल धरती मगरले गोल प्रहार गरी पश्चिमाञ्चललाई 1-0 को अग्रता दिलाए।
त्यसैगरी खेलको 74औं मिनेटमा कप्तान अनिल गुरुङले पश्चिमाञ्चलका लागि दोस्रो गोल गरे। खेलको 80औं मिनेटमा नेपाल पुलिस क्लबका गोलकिपर रोशन खड्काले पश्चिमाञ्चलका विश्वास श्रेष्ठलाई फल गरे। फलसँगै रोशन खड्का रातो कार्ड पाएर बाहिर निस्के भने पश्चिमाञ्चलले पेनाल्टी पायो। पेनाल्टीको सदुपयोग गर्दै कप्तान अनिल गुरुङले व्यक्तिगत दोस्रो गोल गरेपछि पश्चिमाञ्चल 3-0ले विजय भएको हो।